दर्शकवृन्द नमस्कार। यतिखेर हामी जुन दुर्घटना यो मुगलिङ नारायणघाट सडक खण्डको सिमलतालमा जुन यो दुर्घटना भएपछि चाहिँ अहिले खोजी कार्य भइरहेको छ। सोही ठाउँमा दुर्घटना स्थलमा यतिखेर हामी आइपुगेका छौँ र जुन दुर्घटना भइसकेपछि उहाँको आफन्तहरू त्यो गाडीमा सवार रहेको र उहाँहरू पनि त्यो गाडीमा सवार भएको भन्ने जानकारी पाएपछि उहाँको आफन्त जुन तीनजना मध्येको एकजनाले फोन गरेर उहाँहरूलाई हामी आएको गाडी दुर्घटना भयो भनेर खबर पाइसकेपछि उहाँहरू खोजी कार्यको लागि यहाँ आउनुभएको छ। उहाँसँग हामी थोरै कुराकानी गरेर थप अपडेट लिन जाँदैछौँ। स्वागत छ यहाँलाई मुगलिङ बजार फेसबुकमा।
हजुर सर नमस्कार। हाम्रो
तपाईँ कहाँदेखि आउनुभयो अनि तपाईँको जुन बेपत्ता भएको भनेर भनिएको छ को हुनुहुन्छ र तपाईँलाई यो बेपत्ता भएको भन्ने खबर चाहिँ कसले गर्यो?
यो खबर चाहिँ घर गयो, हामी चाहिँ नारायणघाट बसेको, अनि नारायणघाटबाट खबर आयो, हामी नारायणघाटबाट यहाँ आएको।
हजुर
हाम्रो चाहिँ दाइ चाहिँ त्यहाँबाट काठमाडौँबाट राति गाडी समातेर नाइट समातेर आइरहेको थियो।
हजुर
यहाँ चाहिँ गाडी दुर्घटना भयो, त्यसबाट चाहिँ एकजना हाम्रो भाइ चाहिँ निस्क्यो, त्यसैले खबर गरेको छ।
हजुर। भाइ भन्नाले तपाईँको फुपूको छोरा,
फुपूको छोरा, हजुर अङ्कलको छोरा
हाम्रो अङ्कलको छोरा।
उहाँको घर चाहिँ
घर चाहिँ नेरबारी बजार, गौरीमाई नगरपालिका,
रौतहट मतियार
नेरबारी
इन्डिया, ए
रौतहट
है, नेपाल रौतहट।
सरी रौतहट हो। अनि कतिजना हुनुहुन्थ्यो तपाईँको जो
हाम्रो पाँचजना
गाडीमा 5जना।
5जना।
आफन्त? पाँचजना हुनुहुन्थ्यो। पाँचजना मध्ये एकजना चाहिँ काठमाडौँबाट उहाँ फर्किँदै हुनुहुन्थ्यो, सो क्रममा दुर्घटना हुन पुग्यो।
हुन्छ, एकजना निस्क्यो। हजुर त्यो गौरको गाडीमा बसेको थियो।
अनि अघि भन्दै हुनुहुन्थ्यो तपाईँले जुन उहाँ चाहिँ आफ्नो छोरा चाहिँ नेपाल आर्मीमा चाहिँ पास आउट भएर पास आउटको कार्यक्रममा जानुभएको र फर्किने क्रममा दुर्घटना भएको भन्नुभएको थियो, त्यो विषयमा नि अलिकति बताइदिनुहोस् न।
हजुर त्यो कति 26 गते चाहिँ उहाँको नोकरी लाग्यो।
26 गते त्यसले
हजुर
टोपी
26 गते बोलाएछ त्यो टोपी लगाउनलाई, फोटो खिच्नलाई।
हजुर हजुर हजुर
अनि त्यो मान्छे गयो, अनि त्यो 27 गते फर्केर काठमाडौँमा हिजो घुमेको, पशुपति शम्भुनाथ सबै घुम्यो।
हजुर
त्यो रातिको गाडी पकायो। हाम्रो एउटा भाइ छ सानो त्यहाँ काठमाडौँमा डाक्टर छ, उसले गाडी पकाएर पठाइदियो।
हजुर हजुर हजुर। उहाँहरू कति बजे गाडी चढ्नु भएको?
8 बजे, 8 बजीतिर।
लगभग 7-8 बजे राति।
8 बजीतिर चढ्नु भएको। यहाँ आइपुग्दा उहाँहरू झन्डै 3 बजेको समयमा आइपुग्नु भएको थियो।
2-3 बजे, 2 बजे खबर
अनि खबर चाहिँ कति बजे थाहा पाउनुभयो तपाईँले? यहाँ
त्यही 6 बजे
बिहान पाएको 5 बजे, 6 बजे।
5-6 बजीतिर तपाईँहरूले थाहा पाउनुभयो।
हजुर
अनि त्यो गाडीमा जो बेपत्ता भइरहेको छ उहाँहरू चाहिँ को हुनुहुन्छ?
हाम्रो चाहिँ फुपू हुनुहुन्छ अनि फुवा,
हाम्रो चाहिँ
जो उद्धार उहाँ के अरे बसबाट हाम फालेर बाँच्न सफल हुनुभएको छ उहाँको चाहिँ
त्यो उहाँको आफ्नै छोरा हो।
हाम्रो अङ्कलको भाइ हो क्या, ए अङ्कलको छोरो, हाम्रो आफ्नै
भाइ अङ्कलको छोरो हुनुहुन्छ। तपाईँहरूको तीनजना अहिले जो अहिले हाम फालेर बाँच्न सफल हुनुभएको छ उहाँ चाहिँ कहाँ हुनुहुन्छ र उहाँको अवस्था कस्तो छ?
अहिले चाहिँ भरतपुर अस्पतालमा थियो,
भरतपुरमा छ।
हजुर।
अहिले चाहिँ सन्चै छ, त्यो हाम्रो रुममा गइसकेको छ, त्यो राम्रै छ।
त्यो भाइ
अनि उहाँले दिएको के कुराकानी भयो? उहाँले के कुरा बताउनु भएको छ? गाडी चाहिँ पानीमा डुबेको अथवा गाडीमा कतिजना थियो, के अवस्थामा थियो,
केही बताएन, त्यति बताएछ
त्यो कुरा हामी भन्ने छैन।
बताएछ।
अब हामी भन्यो यही कि बाहिर जो निस्केछ मान्छे नि त्यसले चाहिँ सुरक्षा गरेर गर्नु पर्यो पहिला, अब जुन भित्र गइसकेछ त्यसलाई पत्ता लगाएर अब हामी लिएर जाने हो। त्यही हो।
के नाम रे उहाँको चाहिँ जो बेपत्ता हुनुभएको छ उहाँहरू?
त्यो हाम्रो अङ्कलको नाम परशुराम शाह हो, परशुराम शाह।
परशुराम शाह।
अनि त्यो
उहाँ बुढाबुढी हो,
हजुर हजुर
बुढाबुढी हो,
बुढाबुढी अनि छोरा
उहाँको एउटा छोरी पनि छ,
हजुर।
एउटा ज्वाइँ।
उहाँको ज्वाइँ पनि छ। 4जना लपत्ता हुनुहुन्छ। एकजना छोरा उहाँको निस्किएर बाहिर जानुभयो, अहिले हस्पिटलमा हुनुहुन्छ।
हस्पिटलमा हुनुहुन्छ, उहाँको अवस्था अहिले सामान्य नै छ।
हजुर हजुर।
अनि जुन अहिले खोजी कार्य भइरहेको छ, के भन्नुभएको छ प्रहरीहरूले? खोजी कार्य कति बेरसम्म?
अहिले हामीले केही थाहा पाएको छैन सर, हामीले केही
हजुर।
उहाँले भन्नुभएछ हामी खोज्दैछु, पत्ता लगाउँदैछु,
भन्नुभएको छैन। हामी लागेको छु तपाईँको काममा भनेर उहाँले भन्नुभएको, तर केही छलफल बताउनु भएको छैन।
पत्ता लगाउँदैछ, अहिलेसम्म पत्ता लागेको छैन सर।
हाम्रो अङ्कल पर्नुभयो, त्यसमा हाम्रो बहिनी पनि छ, ज्वाइँ पनि हुनुहुन्छ। त्यसैको लागि हामी यहाँ छानबिन गर्न आएको।
ए भनेपछि अहिले खोजी कार्य भइरहेको छ। तपाईँहरूको आफन्त हराइरहेको खबर थाहा पाएपछि तपाईँहरू यतिखेर यहाँ आउनुहुन्छ।
हजुर हजुर।
हामी नजिकै थियो त्यही भएर आइसक्नुभयो, अहिले घरको मान्छे आइरहेको छ।
बस चाहिँ काठमाडौँबाट कहाँ चल्ने बस?
गौरो।
गौर चल्ने बस। राति 8 बजे उहाँहरू काठमाडौँ कलङ्कीबाट चढ्नु भएको थियो।
हजुर हजुर।
दर्शकबिन, उहाँ चाहिँ जुन बेपत्ता भएको छ उहाँहरूको आफन्त हुनुहुन्छ। उहाँले दिएको जानकारी अनुसार उहाँहरू जम्मा पाँचजना चाहिँ उहाँहरू चाहिँ त्यो बसमा सवार रहेको र उहाँहरू यो मुगलिङ नारायणघाट सडक खण्डको यो सिमलतालमा यो जुन लेदोसहितको आएको पहिरोले बगाएर चाहिँ त्रिशुली नदीमा यतिखेर बेपत्ता भएको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको छ। र जो हाम फालेर बाँच्न सफल भएको छ उहाँको अवस्था चाहिँ यतिखेर सामान्य रहेको र उहाँ चाहिँ यतिखेर अस्पतालमा रहिरहेको भनेर जानकारी गराउनु भएको छ। दर्शकबिन, यतिखेर तपाईँहरू हेरिराख्नु भएको छ ताजा दृश्य र यतिखेर खोजी कार्य भइरहेको दृश्य हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेका छौँ। बस यतिखेर अझै भेटिएको अवस्था छैन, केही अवशेषहरू हामीले त्यहाँ देखेका छौँ, तर बस यति नम्बरको भन्ने अझै पनि खुलि नसकेको अवस्था छ। दर्शकबिन, त्रिशुलीको बहाव निकै माथिसम्म आइपुगेको छ। होइन, अगाडि कालीखोलामा छ, लगभग खुल्ने बेला भयो, तपाईँहरू जान ठिकै हुन्छ। यो मुगलिङ नारायणघाट सडक खण्डको यो सिमलताल भन्ने ठाउँमा चाहिँ यो दुर्घटना भएको हो। अहिले हामी दुर्घटना स्थलमै छौँ र अहिलेको ताजा दृश्य देखाउन यतिखेर हामी दुर्घटना स्थलतर्फ अगाडि बढिरहेको छु। दुईवटा बस आज झन्डै झन्डै 4 बजेको समयमा लेदोसहित आएको पहिरोले बगाउँदा त्रिशुली नदीमा बेपत्ता हुन पुगेको छ र यो बसमा 50 भन्दा धेरै यात्रुहरू रहेको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। त यद्यपि आधिकारिक रूपमा एकिन विवरण भने अझै यो खोजी कार्य नसकुन्जेलसम्म हामीले आधिकारिक रूपमा चाहिँ ती कुराहरू अझै थाहा पाउन सक्दैनौँ। र यतिखेर जुन सूचना प्राप्त भएको थियो दुईवटा बस त्रिशुली नदीमा बेपत्ता भएको छ भनिएको छ, त्यो खोजी कार्य अहिले गरिरहेको छ। हामी दुर्घटना स्थल नजिकै आइसकेका छौँ। यो लेदो सहितको पहिरो अझै पनि सडक ढाकिएको अवस्था छ र अहिलेको ताजा दृश्य देखाउन यतिखेर हामी दुर्घटना स्थल नजिकै आइपुगिसकेका छौँ। दर्शकवृन्द, हामी दुर्घटना स्थलमा आइपुगेका छौँ र दृश्यमा गोताखोरको टोली खोजी कार्यमा खटिरहेको दृश्य हामी देखाइरहेका छौँ। दर्शकवृन्द, अझै पनि बसको खोजी कार्य भइरहेको छ। अहिले पनि केही पत्ता लगाउन सकेको अवस्था भने छैन र यतिखेर सुरक्षाकर्मीहरू दुर्घटना स्थलमा आइरहेको छ, खोजी कार्यमा खटिनु भएको छ र यो दृश्य हामी देखाइरहेका छौँ। यी माथिबाट बगेको लेदो सहितको पहिरोले चाहिँ दुईवटा यात्रुवाहक बसलाई यसरी यो ठाउँबाट धकेलेर त्रिशुली नदीमा पुर्याउँदा दुईवटा बस बेपत्ता भएको छ। र हामीले केही बेर अगाडि यहाँका स्थानीयसँग कुराकानी गरेका थियौँ। जुन यो पानी बगिरहेको छ, योभन्दा माथि जुन ट्र्याक खुलिएको छ, ग्रामीण क्षेत्रमा जानको लागि खोलिएको ट्र्याक, त्यही ट्र्याक हुँदै बगेको पानीहरू चाहिँ यो ठाउँमा लेदोसहित बगेर आउँदा यसरी यो रोड लेदोले ढाकिन पुगेको छ। यो ठाउँमा यो पटक मात्रै नभएर धेरै पटक नै लेदोसहितको पहिरो आएर यो मुगलिङ नारायणघाट सडक खण्ड अवरुद्ध हुँदै आइरहेको छ। र आज बिहान हामीले 2 बजेसम्म यो ठाउँमा रहेर अपडेट गराइरहेका थियौँ। 2 बजे मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी नै सञ्चालन हुने गरी खुलिसकेपछि केही बेरमा फेरि यो लेदोसहितको पहिरो आएर दुईवटा बस त्रिशुली नदीमा बगाउँदा अहिले 50 भन्दा धेरै यात्रुहरू यो त्रिशुली नदीसँगै बेपत्ता भएको भनेर खोजी कार्यमा अहिले सुरक्षाकर्मीहरू खटिरहेको दृश्य हामी तपाईहरूलाई देखाइरहेका छौँ दर्शकवृन्द। र केही बेर अघि हामीले जो बसमा आएका यात्रुहरूमध्ये 3जना हाम फालेर ज्यान बचाउन सफल भएका थिए, तीमध्येको एकजनाको आफन्तसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँले दिएको उहाँसँगको कुराकानी अनुसार जुन काठमाडौँदेखि 8 बजे गौरको लागि छुटेको बस उहाँको आफन्त 5जनाहरू रहेको मध्ये एकजना चाहिँ हाम फालेर ज्यान जोगाउन सफल भएको र 4जना सोही बसमा रहेको र बस यतिखेर बेपत्ता भएको भनेर उहाँले हामीलाई कुराकानीमा बताउनु भएको छ। तपाईहरूको पनि केही जानकारी, तपाईहरूको पनि केही प्रश्न जिज्ञासा छ भने कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। यो निकै दुखद खबर रहेको छ। यति धेरै सङ्ख्यामा दुईवटा यात्रुवाहक बस त्रिशुलीमा नदीमा डुबेर बेपत्ता भएको सम्भवतः यो नै पहिलो पटक हुन सक्छ। यतिखेरको मौसम भन्नुपर्दाखेरि अहिले पानी पर्न रोकिएको छ र खोलाको नदीको बहाव निकै बढी भएको कारणले गर्दाखेरि उद्धार कार्यमा केही कठिनाइहरू भने भइरहेको अवस्था छ। रोहन पटेलले सोध्नु भएको छ बस भेटियो भनेर। यो बस अहिलेसम्म भेटिएको अवस्था छैन, बस खोजी कार्य भइरहेको छ। बस देख्न सक्ने अवस्था छैन, पानी उत्तिकै धमिलो छ र पानीको बहाव निकै माथिसम्म भएको कारणले गर्दाखेरि खोजी कार्य सहज हुन सकिरहेको छैन। यतिखेर विभिन्न सुरक्षा निकायका प्रमुखहरू दुर्घटनास्थलमा आउनुभएको छ। सञ्चारकर्मी साथीहरू दुर्घटनास्थल आएर अपडेट गराइराख्नु भएको छ। अहिलेसम्म बसको खोजी कार्य भइरहेको छ र हामी दृश्यमा फेरि देखाउन चाहन्छौँ यो बसको केही अवशेषहरू पहिरोले पुरिएको अवस्थामा केही भागहरू भने हामी यहाँ देख्न सक्छौँ। प्रवीण तिवारीले सोध्नु भएको छ कतिवटा बस हुन् भनेर भन्नुभएको छ। हामीले पाएको जानकारी अनुसार काठमाडौँदेखि गौर छुटेको एउटा बस र चितवनदेखि काठमाडौँतर्फ आउँदै गरेको बस गरी दुईवटा बस चाहिँ दुर्घटनामा परेको भन्ने खबर हामीले पाएका छौँ। यद्यपि बस कुन कुन थियो भनेर अहिलेसम्म जानकारी भने पाइसकेको छैन। जो हाम फालेर बाँचेका छन् उहाँहरूलाई प्रहरीले उपचारको लागि भरतपुर लगेको छ। त्यसै कारणले गर्दाखेरि पनि उहाँहरूसँग चाहिँ हामीले प्रत्यक्ष कुरा गर्न पाइरहेका छैनौँ। प्रहरीले आफ्नो तरिकाले अनुसन्धान पक्कै गरेको छ र खोजी कार्य गर्नको लागि यतिखेर दुर्घटनास्थलमा दुईवटा गोताखोरको टोली, नेपाली सेना र सशस्त्र प्रहरीको गोताखोर टोली उद्धार कार्यमा, खोजी कार्यमा लागिरहेको हामी दृश्यमा देखाइरहेका छौँ। सरिता तिमिल्सिना पण्डितले सोध्नु भएको छ बाटो खुलेको छ कि छैन, जुन यो काली खोलामा खसेको पहिरो अब केही बेरमा हटाइसक्ने भनेर भनिएको छ। काली खोलाको पहिरो हटिसकेपछि मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी नै सञ्चालन रहनेछ। अन्य ठाउँको सम्पूर्ण पहिरोहरू हटाइसकेको छ भने यहीँनिर चाहिँ एकतर्फी सञ्चालन रहनेछ। जुन मेसिनहरू यहाँ सफा गर्नको लागि प्रयोग गर्ने मेसिन पनि काली खोलाको पहिरो हटाउनको लागि यतिखेर काली खोला पुगेको छ। त्यहाँ हटाइसकेपछि ती मेसिनहरू पुनः यो ठाउँमा चाहिँ पहिरो यो लेदो फाल्न आउनेछ र यहाँ पनि केही बेरमा झन्डै झन्डै 2 घन्टा जति लाग्छ होला यो पहिरो लेदो फाल्नको लागि। त्यसपछि मुगलिङ नारायणघाट सडक खण्ड दुईतर्फी नै सञ्चालनमा रहनेछ। सुजनले सोध्नुभएको छ विनोद श्रेष्ठ बस के अवशेष कहाँ पुग्यो कमेन्ट? बसको केही अत्तोपत्तो लागेको छैन। बस हामीले यो ठाउँ दृश्य देखाइरहेका छौँ, जुन यो सडक हो, यो लेदोले यसरी बसलाई धकेलेपछि यो ठाउँ निकै भिरालो छ र यहाँ खस्न बित्तिकै चाहिँ बस त्रिशुली नदीमा खसेको अनुमान हामी लगाउन सक्छौँ, किनभने यहाँ बस अड्कन सक्ने त्यस्तो कुनै ठाउँ छैन। त्यसै कारणले गर्दाखेरि पनि बस पूर्ण रूपमा त्रिशुली नदीमा डुबेको हुन सक्छ। र यहाँको स्थानीयसँग हामीले केही बेर अगाडि कुराकानी गरेका थियौँ। यो पानीको बहाव पनि बिहान निकै माथिसम्म आएको, पानीको सतह बढेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। र अहिले खोजी कार्यको लागि चाहिँ अलिक केही कठिनाइहरू भएको छ र अहिलेसम्म बस भेटिएको भने छैन। बस खोज्ने क्रम जारी नै रहेको छ। नेपाली सेना र सशस्त्र प्रहरीको टोली यतिखेर बेपत्ता भएको यात्रुहरू र हराइरहेको बस जुन त्रिशुली नदीमा हराइरहेको छ, यसको खोजी कार्य भइरहेको छ। दर्शकवृन्द, अब केही बेरमा हामी फेरि एबी न्युज खबरमा प्रत्यक्ष रूपमा जोडिनेछौँ। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो र हामी पल पलको अपडेट तपाईँहरूलाई दिइ नै राख्नेछौँ। अहिले भने म प्रत्यक्ष प्रसारणबाट छुटिन चाहन्छु र एबी न्युज खबर हेर्दै गर्नुहोला र हाम्रो मुगलिङ बजार फेसबुकलाई सक्दो फलो गरेर सेयर गरेर सबैमाझ ताजा अपडेट जानकारी दिनुको लागि सेयर गरिदिनु हुन पनि अनुरोध गर्दै म विनोद श्रेष्ठ अहिले भने बिदा हुन चाहन्छु। हस्त नमस्ते। अहिलेको ताजा दृश्य हो यो। काली खोलाको पहिरो अब लगभग हटाएर सकिने बेला भइसकेको अवस्था छ।